कार्यक्रम हाम्रो भूगोल।
हाम्रो भूगोल।
हाम्रो भूगोल।
हाम्रो भूगोल।
नमस्कार। कार्यक्रम हाम्रो भूगोलबाट प्रत्येक शनिबार बिहान यसै समयमा प्रसारण हुने कार्यक्रम हाम्रो भूगोल तपाईंहरूको आफ्नै कार्यक्रम हो।
नेपालको भूगोलभित्र समेटिएका विविधता, भू बनोट, भाषा, संस्कृति, पर्यटन र विकासको पूर्वाधार, वन जंगलको संरक्षण, प्राकृतिक प्रकोपबाट जोगिन सकिने उपाय, नेपाली माटो, हावापानी, रहन सहन र जीवन भोगाईलाई तपाईंको ठाउँमा स्थलगत पैरवी गर्दै खोज अनुसन्धान गर्नु कार्यक्रमको उद्देश्य हो।
त्यसैले हामी तपाईंहरूकै गाउँठाउँमा आएर त्यहाँको विविध पक्षलाई नियाल्दै कार्यक्रम तयार पार्छौं। यसमा तपाईंहरूको साथ र सहयोग भने अवश्य चाहिन्छ हामीलाई। आज हामी तपाईंहरूलाई ललितपुरको रमणीय र प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ गोदावरी लिएर जाँदैछौँ। काठमाडौँ उपत्यकाको दक्षिण पूर्वी भागमा अवस्थित गोदावरी 2765 मिटर अग्लो फुलचोकी डाँडाको फेदीमा पर्दछ। राष्ट्रिय वनस्पति उद्यान ललितपुर जिल्लाको गोदावरी 2019मा स्थापना भएको हो। उक्त बोटानिकल गार्डन यानि कि वनस्पति उद्यान दुई ब्रिटिश डिजाइनरद्वारा गरिएको हो। उक्त उद्यानभित्र विभिन्न किसिमका बगैँचाहरू छन्। आजको कार्यक्रममा गोदावरी स्थित राष्ट्रिय वनस्पति उद्यानका वरिष्ठ उद्यान अधिकृत तथा कार्यालय प्रमुख डाक्टर मधुसूदन थापा मगरसँग उद्यानका बारेमा विस्तृत जानकारी लिने हिसाबले गरिएको कुराकानी, पटक पटक उद्यानमा अवलोकन भ्रमणमा आइरहनुभएका व्यक्तिहरूले उद्यानको बारेमा दिनुभएको सल्लाह सुझाव समेटेर तयार पारिएको रिपोर्ट र उद्यानमा आउनुभएका व्यक्तिहरूलाई दिने जानकारी र लिने मनोरञ्जन सम्बन्धीको धारणा प्रस्तुत गर्नेछौँ। हामीलाई सुनिरहनुहोला। कार्यक्रमको शुभारम्भमा उद्यानमा मनोरञ्जन, ज्ञान हासिल र सूचना प्रदान सम्बन्धीको धारणा प्रस्तुत गर्दैछौँ।
मेरो नाउँ चाहिँ गौरव परमार, सूचना अधिकारी। हामी चाहिँ अब भिजिटरले माग्नु भएको सूचनाहरू या हामीले आफै विद्यार्थीहरू घुम्न आउँदा अरू भिजिटरहरूलाई चाहिएको सूचना हामी चाहिँ दिन्छौँ। उहाँहरूले सोध्नु नि हुन्छ। यो उहाँहरूले सोध्ने भनेको प्रायः जसो चाहिँ रेटलाई लिएर सबैभन्दा पहिला चाहिँ, अनि अर्को चाहिँ यहाँ के कस्तो बिरुवाहरू वनस्पतिहरू पाइन्छ, गार्डन खुल्ने समय कति, बन्द हुने समय कति, यस्तै कुरोहरू प्रायः जसो सोध्नुहुन्छ। भिजिटरहरूको लागि गार्डन चाहिँ 9:30 बजे खुलिसकेको हुन्छ।
मेरो कृष्णस्वरी दुवाल, भक्तपुरबाट, लिसा इङ्ग्लिस सेकेन्डरी स्कुल, लिबालिबीमा पर्छ, च्यामासिङ नेरो हो यो। वान क्लासको हाम्रो त अब 55 जना चाहिँ छन्। गोदावरीमा चाहिँ यो विभिन्न प्लान्टहरू उनीहरूको साइन्समा पनि त्यो प्लान्ट बारे पढ्नुपर्ने भएको भएर उनीहरूलाई त्यो पनि देखाउँ, अनि एउटा खुल्ला यो रमणीय अनि एउटा शान्त वातावरण पनि छ भन्ने हिसाबले बच्चाहरूलाई यहाँ चाहिँ अलिकति ठिक होला भनेर सोचेर त्यही डिसिजन गरेर ल्याएको। सबै प्लान्ट चिन्दैन, तर कति कुरा उनीहरूको टपिक्समै पढ्नुपर्ने छ, त्यो त्यति मात्र भए पनि उनीहरूले चिन्छ भन्ने हिसाबले हो।
मेरो निमा छोटा सिक्किमिस, हजुर, घर सिक्किम, यता चाहिँ पढ्न आएको, यो सेकेन्ड टाइम हो। अहिले राम्रो छ, एकदम रमाइलो छ, किनभने फुलहरू चारैतिर फुलहरू फुलिरहेको छ, त्यहाँमाथि अनि चराचुरुङ्गी, त्यस्तै गरी पानीहरू गर्दाखेरि एकदम रमाइलो छ। फर्स्ट टाइम भन्दा त अहिले एकदम डेभलप भएको रहेछ, राम्रै छ। अहिले पनि फोहोर यति धेरै नदेख्दैछ, जस्तै अरू ठाउँ हेरी त यहाँ चाहिँ यति देख्न पाइँदैन रहेछ, राम्रो लाग्यो मलाई।
मेरो नाम तेज श्रेष्ठ, अनि म चाहिँ अब यता न्यु रोडमै बसिरहेको छु। अनि अब म चाहिँ यहाँ खासमा अब साथीहरूसँग घुम्न आइरहेको हो। अनि मेरो चाहिँ अहिले फर्स्ट टाइम हो। अहिले अब यता घुम्दाखेरि चाहिँ अब अलि रमाइलै फिल भइरहेछ। सिटी एरियामा बसिरहेको, अब यता आउँदाखेरि अलिकति हरियाली छ, त्यही राम्रो लागिरहेछ। जे होस्, अब हामीले फर्स्टमा हेर्दाखेरि त जस्तो देख्यो त्यो एकदम राम्रो छ नि त, शान्त छ। अब जे होस्, अब स्टुडेन्टहरूलाई पनि राम्रो भयो। यताउता फोहोरहरू पनि छैन, रङ्गी बिरङ्गी फुलहरू छन्, अब ठुल्ठुला रुखहरू भयो। अब हामीहरूले हेर्ने भनेकै त्यति हो।
उपत्यकाको उकुसमुकुस वातावरणबाट निस्सासिएर एउटा खुल्ला हावामा रम्ने रहर कसको हुँदैन र? यस्तै रहर मेटाउन गोदावरीमा पटक पटक आइरहनुभएका व्यक्तिहरू उद्यानमा अझ के के भइदिए राम्रो हुन्छ त भन्ने बारेको उहाँहरूको सल्लाह सुझाव समेटेर तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा।
राष्ट्रिय वनस्पति उद्यान गोदावरीको स्थापना 2018 सालमा भएपछि 2019 साल कार्तिक 12 गते तत्कालीन राजा महेन्द्रले उद्घाटन गरेसँगै सार्वजनिक भएको थियो। नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्ने वनस्पति स्रोत विभागलाई रोयल बोटानिकल गार्डन भनेर पनि चिनिन्छ। ब्रिटिस वास्तुकार जेफ्री हकलोर्टस र टोनी सिलिङद्वारा डिजाइन गरिएको बोटानिकल गार्डन 82 हेक्टर क्षेत्रफलमा समेटिएको छ, जसमध्ये 40 हेक्टरलाई विभिन्न विषयगत बगैँचामा रूपान्तरण गरिएको छ। प्राकृतिक सदाबहार वनले घेरिएको उद्यानभित्र विभिन्न प्रजातिका रुखहरू पाइन्छन्। वनस्पति उद्यानको बीचबाट बगेको गोदावरी नामक प्राकृतिक खोलाको सुन्दरताले पर्यटकको मनलाई सजिलै लोभ्याउने गर्दछ। उद्यानभित्र तस्बिर खिच्ने, टिकटक बनाउने र शैक्षिक ज्ञान हासिल गर्न दिनहुँ जसो विद्यार्थी र पर्यटकहरूको भिड लाग्ने गर्दछ। त्यति मात्र होइन, सहरिया भिडभाड धुलो मुलोबाट ओझेल हुँदै दिनभरिका लागि भए पनि शान्त, स्वच्छ, सुन्दर वातावरणमा रम्न आन्तरिक र बाह्य पर्यटकहरू त्यहाँ पुग्ने गर्दछन्। चितवन मेघौली घर भई हाल पाटन बस्दै आउनुभएकी माया थापाले उद्यान अहिले हराभरा भएको छ, यस्ता उद्यानहरू ठाउँ ठाउँमा भइदिए पर्यटन प्रवर्धन बढ्ने थियो भन्नुहुन्छ।
हामी यहीँको मान्छे यहीँ त आउनलाई इच्छुक हुन्छ भने होइन, झन् टाढा टाढा देश विदेशको मान्छेहरू आकर्षित हुन्छ। हाम्रो देशमा केही न केही पैसाको स्रोत पनि भित्रिने थियो, आफ्नो देशको नाम पनि चल्ने थियो। मलाई कस्तो लाग्छ भने अब जस्तो यो फुलहरू यो उहरू छ नि, त्यसमा अझ विशेष गरेर एउटा पोस्टर पनि जस्तो अब यही नै ऊ भइरहेछ होइन, यसलाई नि चेन्ज गर्ने, यस्तो होस् कि चारैतिर अब सबै एरो देखाएर हुन्छ कि मान्छेलाई प्रवेश चाहिँ क्षेत्र यो हो भन्ने होस् न होइन, त्यो छैन रहेछ। अब लभको एउटा चिन्ह छ भयो नि, चारैतिर बाटो देख्दा अब कहीँ पार्किङ, कहीँ बस पार्क छ, कहीँ स्कुटर पार्क छ, त्यस्तो गर्दा अलि मान्छेलाई कन्फ्युज भयो कि 15-20 मिनट त लस भयो नि। चारैतिरबाट अनि एउटैतिर इन्ट्री हुने ठाउँ मेन यो हो भनेर देखाइदिने, परिचय खुलस्त गराइदिने अनुरोध छ।
विगत 40-45 वर्षदेखि गोदावरी पार्क धाउँदै आउनुभएका उपत्यका निवासी नीरज उपाध्याय सहरको उकुसमुकुस ठाउँबाट अलि स्वच्छ वातावरणमा घुम्न आइरहने बताउँदै उद्यानको बारेमा यस्तो भन्नुहुन्छ।
किनभने काठमाडौँबाट नेट खाल्टो एरियाबाट अलिकति सास फेर्ने, अलि राम्रो हावा सास फेर्ने ठाउँ भनेको यही हो। कि जानु पर्यो नागार्जुनतिर कि बालाजीतिर जानु पर्यो होइन, त्यो अलि टाढा छ। हामी पाट्नेहरूलाई कञ्चन पानी देख्न पाइन्छ, त्यसपछि प्योर हावा सास फेर्न पाइन्छ। 40-45 वर्षै भयो होला। परिवर्तन त्यस्तो ठुलो त छैन, तर के भने अलिअलि सुधार गर्न खोजेको छ गार्डनलाई, हो सुधार चाहिँ भएको छ। हामी कहाँ जेसुकै पनि स्लो नै छ, अन्त हेरिकन त साह्रै स्लो छ हामी कहाँ, तैपनि उनीहरूले पनि आफूले सके जति गरे होला अब, तर राम्रो चाहिँ राम्रो छ। अहिले अलिक सजिलो छ हिँड्न ओर्नलाई, बस्नलाई ठाउँ ठाउँमा राखिदिएको छ। अहिले चाहिँ नि यो ठाउँ ठाउँमा यो नोटिसहरू राखेको भएर त्यो भएर मान्छेमा अलिकति चेतना पनि आएको भएर हो कि। एउटा कुरा चाहिँ मैले के देखेँ भने माथि यता गार्डन जाने बाटो भनेर माथि ठुलो एउटा किसिमको बोर्ड एउटा राखिदिए भए मान्छेलाई अझै सजिलो हुन्थ्यो। अब हामी आइराख्ने मान्छेलाई त केही गाह्रो छैन होइन, तर नयाँ आउने मान्छेहरूले त्यहाँ एउटा अलिकति एट्र्याक्टिभ खालको बोर्ड, ए जाउँ जाउँ जस्तो लाग्ने हुनसक्छ, राम्रो फुल बिरुवाहरूको चाहिँ नि फोटो अथवा केही राखेर, जस्तो बालेन शाहले अब पुलमा गमला मात्रै राख्दैछन्, कति राम्रो देखिएको छ त्यहाँ भने यहाँ त गार्डनै फुलै फुलहरूको चाहिँ खाने ठाउँमा त्यो 12 महिना चाहिँ फुल्ने खालको फुल छानेर त्यहाँनिर राखिदिए भए र यो गार्डन जाने बाटो भनेर चाहिँ लेखेर राखिदिए भए मान्छेलाई एकदम देख्न साथ आनन्द आउँथ्यो हेर्न। जस्तो विदेशतिर चिडियाखानाको ढोकैमा बाहिर चाहिँ बडेमानको भालु अथवा बडेमानको केही राखिदिए हुन्छ नि, हाम्रो चिडियाखाना पनि बडेमानको गैँडा बनाएर राखिदिए भए हुन्थ्यो। अब उता कता पहाडतिर कता गएर चाहिँ नि भेडा पनि बनाएको छ, बाघ पनि बनाएको छ, के बनाएको छ अत्तो पत्ता, यहाँ चाहिँ केही पनि छैन फेरि। त्यसैले यो अलिकति नमिल्या जस्तो कि तारतम्य अलि नमिल्या जस्तो चाहिँ लाग्छ मलाई। किनभने मान्छेलाई मन लोभ्याउने खालको पहिले सुरुमै भयो भने त्यो आनन्द चाहिँ नि घुमुन्जेलसम्म पनि रहिरहन्छ क्या मनमा। अनि त्यसले गर्दाखेरि एउटा एक किसिमको एट्र्याक्टिभ चिज चाहिँ त्यहाँ गेटैमा राखेर यो सुन्दर बगैँचाको नाम झल्किने गरेर त्यहाँ राखिदियो भनेदेखि राम्रो हुन्थ्यो।
ताहाचल कालीमाटी घर भएकी पुष्पलता नेपालले पनि पहिले भन्दा अहिले मानिसमा केही चेतना आएकोले उद्यानको सरसफाई बढेको र अझ राम्रो गर्न चेतना बढाउनु पर्नेमा जोड दिनुहुन्छ।
यहाँ आउनेहरूले पनि पहिलाको भन्दा शिक्षा पाएको जस्तो लाग्यो, किनभनेदेखि पहिला जहाँ पाए फोहोर गर्ने, खाने, फाल्ने थियो। अहिले चाहिँ सबैजना शिक्षित जस्तो लाग्छ मलाई। फाल्नुहुन्न, यसो गर्नुहुन्न, उसो गर्नुहुन्न, सबै कुरो उहाँहरूलाई ज्ञान भएको भएर धेरै पहिलेको भन्दा राम्रो देखिएको छ अहिले चाहिँ। अझै राम्रो हुनलाई के गर्नुपर्छ भनेदेखि यहाँ सेक्युरिटी गार्डहरू घुमिराखोस्, यहाँ नराम्रो कार्य नहोस्, सीसी क्यामेरा राख्नुपर्छ, त्यो राम्रो लाग्छ मलाई।
नवलपरासी घर भई विगत 10 वर्षदेखि उद्यानमा कार्यरत राधा बस्यालले उद्यान घुम्न आउने पर्यटकहरूलाई यसो भन्नुहुन्छ।
फोहोर त गर्छन् उद्यानमा आउनेले, अब यताउता हामीले अब जति गरेर डस्टबिनमा राखिदिनुहोस् भने पनि होइन, अनि उहाँहरूले चाहिँ अब बाहिरै फालेर जानुहुन्छ भनौँ न। त्यो गर्नु भएन होइन, अलिकति सभ्य भएर यसो डस्टबिनमा हालिदिनु भयो अरे, अरू नभए पनि एक ठाउँ यस्तो पोको पारेर राखिदिनु भयो भने पनि सहज हुन्छ। अब उहाँहरूलाई त हामीले के भन्ने होइन, उहाँहरू अब घुम्न आउनुहुन्छ, अब आएर राम्रो तरिकाले सबै सिस्टम मर्यादित भएर अनि उद्यानको अवलोकन गर्ने, यहाँको भरपुर चाहिँ मनोरञ्जन लिनु पर्यो कि यहाँ आइसकेपछि केही न केही कुरा सिकेर बाहिर निस्केर अरूलाई पनि त्यो ठाउँमा यस्तो रहेछ नि होइन, पढ्नेहरूलाई पनि, यहाँ त पढ्ने विद्यार्थीहरूलाई पनि धेरै छ कि, अझै साइन्स पढ्नेहरूलाई छ। अनि उहाँहरूलाई अब केही आफ्नै बालबच्चालाई पनि चेतना फैलाइदिनु भयो भने ओहो त्यो ठाउँमा जानु परेर हामी त्यहाँ गएर हामीले अध्ययन गर्नुपर्ने रहेछ भन्ने उहाँहरूलाई हुन्छ कि।
एक हातले ताली बज्दैन, सबै एकजुट भए विकास टाढा छैन, होइन र?
अहिले हामी यो गोदावरीमा राष्ट्रिय वनस्पति उद्यानसम्म आइपुगेका छौँ। हामी सरसँग कुराकानी गर्दैछौँ। उद्यानको बारेमा अलिकति जानकारी पाउन।
राष्ट्रिय वनस्पति उद्यान चाहिँ हाम्रो गोदावरीमा रहेको छ र यो विक्रम सम्वत 2019 सालमा स्थापना भएको उद्यान हो। यो चाहिँ नेपाल सरकारको वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत वनस्पति विभाग अन्तर्गतको एउटा कार्यालयमा पर्छ। यसको मुख्य उद्देश्यमा चाहिँ वनस्पतिहरूको संरक्षण गर्ने, त्यसपछि वनस्पतिसँग सम्बन्धित अनुसन्धानहरू गर्ने, अनि त्यसपछि योसँग सम्बन्धित वनस्पति पर्यावरणसँग सम्बन्धित यो सचेतना अथवा शिक्षा कार्यक्रमहरू गर्ने र अर्को चौथो उद्देश्यमा चाहिँ मनोरञ्जनात्मक स्थल रूपमा विकास गर्ने र पर्यटन वृद्धि गर्ने चाहिँ हो यसको उद्देश्य।
अनि यो वनस्पति उद्यानमा चाहिँ कति प्रकारका वनस्पतिहरू छन्?
यसमा हामीसँग अहिले हामीले भर्खरै पनि पछिल्लो समयको हाम्रो आँकडा अनुसार हामीसँग 1285 प्रजातिका वनस्पतिहरू रहेका छन्। यसमा संरक्षणमा चाहिँ प्रजातिमा पनि स्वस्थानीय र परस्थानीय प्रजाति भन्ने हुन्छ। स्वस्थानीय भनेको चाहिँ यतै वरपर पाइने प्रजातिहरू भयो र अर्को चाहिँ हामीले अरू अन्ततिरबाट पनि पाइने, यो क्षेत्रमा नपाइने तर नेपालभित्र पाइने अथवा नेपालभन्दा बाहिर पाइने प्रजातिहरू पनि हुन्छ।
जस्तै?
हजुर, जस्तो कि अब यो हामीसँग जिङ्को बाइलोबा भन्ने एउटा बिरुवा छ, जुन चाहिँ चाइनाबाट ल्याएको त्यो महत्त्वपूर्ण एउटा प्रजाति भयो। त्यस्तै गरी अरू पनि जस्तो लौठसल्ला पनि यतै वरपर पाइँदैन, नेपालमा चाहिँ पाइन्छ, तर त्यही पनि यहाँ गोदावरीमा नपाइने तर नेपालको अरू भेगबाट ल्याएर संरक्षण गरेको छ भने पनि त्यसलाई परस्थानीय प्रजातिभित्र पर्छ। त्यो हिसाबले हामीसँग स्वस्थानीय 522 प्रजाति छन् र परस्थानीय चाहिँ 748 प्रजाति छन्।
यसमा चाहिँ यो औषधिजन्य बोट बिरुवाहरू वनस्पतिहरू पनि होला नै?
हजुर हजुर, हामीसँग औषधिजन्य बिरुवाहरू पनि धेरै छन्। अनि त्यसमा चाहिँ अब एउटा हामीसँग उद्यान नै पनि रहेको छ यो जडीबुटी बाटिका भन्ने, त्यसमा पनि हामीसँग करिब 80 देखि 100 वटा प्रजातिहरू पनि छन्। अब त्यो चाहिँ विशेष औषधीय गुण भएका प्रजातिहरू भए, यसमा पनि धेरै चाहिँ औषधीय गुणहरू भएकाहरू पनि हुन्छन्।
त्यो औषधीय गुण भएका प्रजातिहरूका ती वनस्पतिहरू चाहिँ बाहिर बिक्री वितरण पनि हुन्छ यहाँबाट?
हजुर, हामीसँग चाहिँ अब हामीले बिरुवा बिक्री पनि गर्छौँ, हामीसँग बिक्री कक्ष पनि रहेको छ। अब जुन चाहिँ बिरुवाहरूको अलिकति बढी माग हुन्छ, जस्तो कि अब तेजपात अथवा अनि अब यो कपुर भन्छ, अमलाहरू, अरू जडीबुटीहरू पनि जुन चाहिँ यस क्षेत्रमा यो भेगमा हुनसक्छ, त्यस्ता बिरुवाहरू हामीले अलिक सुलभ मूल्यमा पनि बिक्री हुन्छ, त्यसको त्यति धेरै महँगो पर्दैन, त्यसरी बिक्री वितरण पनि गर्छौँ र हाम्रो राजस्व आम्दानी हुन्छ।
अघि हजुरले शिक्षा सम्बन्धीका विद्यार्थीहरूको लागि पनि भनेर भन्नुभयो, अनि यो कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले यो सिकाइन्छ, बुझाइन्छ?
हजुर, अब यसमा टोटल हाम्रो यो वार्षिक आगन्तुकहरूको सङ्ख्या हेर्दाखेरि करिब करिब 5 लाखदेखि 6 लाखसम्म हुन्छ र हामीले विद्यार्थीहरूको पनि छुट्टै आँकडा राख्छौँ, त्यसमा करिब 1 लाख जति विद्यार्थीहरू चाहिँ अवलोकन गर्नुहुन्छ। र अब सबै विद्यार्थीहरूलाई हामीले फेरि सबैलाई त्यो गर्न सक्दैनौँ, गाइड गर्न पनि सक्दैनौँ र जसले आउनुहुन्छ सोध्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अब अलिकति घुमाइदिने पनि गर्छौँ र यसको महत्त्व यो छ भने पनि गर्छौँ। र कुनै कुनै कार्यक्रमहरू चाहिँ हाम्रो विद्यार्थीहरू लक्षित नै कार्यक्रमहरू पनि हुन्छ। कुनै कुनै अब वार्षिक कार्यक्रमहरूमा कहिलेकाहीँ हाजिर जवाफ अथवा त्यस्तै निबन्ध प्रतियोगिताहरू पनि गर्छौँ, स्थानीय विद्यार्थी अथवा अरू विद्यार्थीहरू पनि संलग्न गराएर।
यही नै?
हजुर, कहिलेकाहीँ हुन्छ त्यस्तो कार्यक्रम चाहिँ। तर अब कोही रेगुलर भिजिट गर्न आउने विद्यार्थीले हामीसँग एउटा सूचना कक्ष पनि रहेको छ हाम्रो गार्डनको गेटबाट देब्रेतिर, त्यहाँ चाहिँ धेरै सूचनाहरू बोट बिरुवा अथवा पर्यावरणसँग सम्बन्धित सूचनाहरू पनि रहेका छन् र यदि उहाँहरूले अलिकति बढी बुझ्न जान्न चाहनुभयो भने हामीसँग त्यही सूचना अधिकारीहरू अधिकृतहरू पनि हुनुहुन्छ र हामीसँग पनि जानकारी लिन सक्नुहुन्छ, हामी पनि सधैँ नै हुन्छौँ।
अहिले हजुरले संरक्षणको कुरा गर्नुभयो, नजिकै बस्तीहरू छन्, उद्यानमा कतिको संरक्षण हुन्छ त वनस्पतिहरू?
ए हजुर, अब संरक्षणमा बस्तीहरूले त्यस्तो अब सहयोग नै गर्नुभएको छ। अब केही सानतिना घाँसहरू चाहिँ जसले चाहिँ हाम्रो संरक्षणलाई असर नपार्ने गरेर चाहिँ कहिलेकाहीँ चाहिँ त्यो चाहिँ दिएको छ। उहाँहरूले त्यति बिगार्नु हुँदैन हाम्रो संरक्षित बिरुवाहरूलाई, त्यसमा त्यस्तो धेरै ऊ छैन।
अनि हजुरले यो मनोरञ्जनका कुरा गर्नुभयो, उद्यानभित्र मनोरञ्जनका कुराहरू चाहिँ?
अब मनोरञ्जन भनेपछि अब यो शान्त स्वच्छ छन् र हामीसँग विभिन्न किसिमका यो थिमेटिक बाटिकाहरू पनि छन्, जस्तो कि पानीसँग सम्बन्धित बाटिकाहरू, अनि त्यसै गरी विशेष बाटिकाहरू छन्, अनि विभिन्न अब अन्तर्राष्ट्रिय शैलीका बाटिकाहरू पनि छन्, फरक फरक किसिमका बाटिकाहरू छन्। अनि एउटा चाहिँ हाम्रो ट्रपिकल हाउस भन्ने उष्ण प्रदेशीय बिरुवाहरू मात्रै संरक्षण गर्ने बाटिकाहरू छन्, अनि त्यस्ता जलीय वनस्पतिका बाटिकाहरू छन्। हो, त्यो फरक फरक बाटिकाहरूमा मान्छेहरूले अब यो प्राकृतिक एउटा मनोरञ्जन अथवा एउटा अनुभव गर्न सक्ने, शान्त वातावरणको अनुभव गर्न सक्ने वातावरण छ र सुरक्षित पनि छ। र अब विभिन्न किसिमका मान्छेहरू अब सधैँ दैनिक रूपमा कहिलेकाहीँ त 5-7 हजार पनि आउनुहुन्छ, त्यो हिसाबले अब मनोरञ्जनको हिसाबले पनि आउनुहुन्छ।
अनि त्यहाँ आउनलाई घुम्नलाई चाहिँ शुल्क तिर्नुपर्छ?
हजुर, यसमा चाहिँ अब हाम्रो नेपालीहरूको लागि, नेपाली र अब विद्यार्थीहरूको लागि फरक राजस्व छ प्रवेश शुल्क। अब एउटा अलिक अडल्ट किसिमको अथवा वयस्क मान्छेहरूको लागि 50 रुपियाँ राजस्व तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब विद्यार्थीहरूको लागि 20 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि अब विदेशी नागरिकहरूको लागि अलिकति बढी छ, सार्क मुलुकका नागरिकको लागि अलिकति बढी छ र त्योभन्दा बाहिरको मुलुकको लागि 500 रुपियाँ प्रति व्यक्ति तिर्नुपर्ने हुन्छ।
अनि यो उठेका शुल्कहरू चाहिँ के गरिन्छ?
यो हाम्रो अब यो गैरकर राजस्व मार्फत अनि हाम्रो शुल्कहरू सिधै नेपाल सरकारको एउटा सञ्चित कोष राजस्व कोषमा जम्मा हुन्छ, त्यसरी चाहिँ परिचालन हुन्छ।
अनि यो उद्यानमा के गर्नको लागि चाहिँ त्यो पैसा प्रयोग हुँदैन?
हजुर, त्यो हामीले त्यो डाइरेक्टली प्रयोग गर्न मिल्दैन, हामीले चाहिँ राजस्व सङ्कलन गरेर हजुर अब हाम्रो तलब अथवा हाम्रो सानतिना कार्यक्रमहरूको लागि सरकारले वार्षिक कार्यक्रम मार्फत हामीलाई एउटा बजेट पठाउनु भएको हुन्छ।
भनेपछि तपाईँहरूलाई त सरकारले नै हुन्छ
अनि हामीले उठाएको राजस्व चाहिँ फेरि हुन त सरकारमै जाने हो, तर अब छुट्टै राजस्व खातामा जम्मा गर्नुपर्ने हुन्छ, त्यो डाइरेक्टली हामीले परिचालन गर्न मिल्दैन।
यस्ता उद्यानहरू नेपालमा हुनु कतिको जरुरी?
यो एकदम आवश्यक छ। जस्तो कि अब काठमाडौँमा पनि अब हाम्रो वनस्पति उद्यान अलि छ, अलि एक दुईवटा अरू पनि भए पनि राम्रो हुन्छ। र नेपालभरि 12 ठाउँमा त छ, तर अलिकति अझ बढी भयो भने राम्रो हुन्छ। हजुर, नजिक छैनन्। अब केही ठाउँहरूमा छ, जस्तो कि मकवानपुरमा, अब इलाम, केही जिल्लामा जुम्लाहरूमा छन्। त्यस्तै उद्यानहरू अरू पनि ठाउँहरूमा अलिकति क्षेत्रमा अलिक बढी भयो भने राम्रो हुन्छ। अब सम्पूर्ण किसिमको भनौँ न, धेरै अब प्राकृतिक रूपदेखि लिएर अब जनचेतना अब शिक्षा लिने ठाउँ पनि भयो, ड्राई पिकनिकहरू पनि गर्न आउनुहुन्छ। अब कतिपय हाम्रो उद्यानको नियमहरू छ, यहाँभित्र आगो बालेर पकाउन पाइँदैन होइन, धुम्रपान मद्यपान गर्न पाइँदैन, पेट्सहरू पनि अलाउड छैन। त्यस्ता काम बाहेकका कुराहरू गर्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ अध्ययन गर्नको लागि, घुम्नको लागि।
हजुर, उद्यानले नै हाम्रो यो पिकनिक स्पटलाई पनि यसैले हेर्छ।
पिकनिक स्पटहरू अनि अथवा कुण्डहरू चाहिँ हाम्रो एरियाभन्दा बाहिर पर्छ। त्यसको लागि चाहिँ अब सामुदायिक वनहरू अथवा उहाँकै विकास समितिहरूले गर्नुहुन्छ, उहाँको शुल्क निर्धारणहरू अब त्यो चाहिँ स्थानीय समितिबाट चल्छ।
नेपालमा त्यत्रो बाढी पहिरो, धेरै ठाउँमा जनधनको क्षति भयो, यो गोदावरी उद्यान पनि त्योबाट अछुतो रहेन होला।
असोजको यो बर्खा र त्यस सँगसँगै आएको बाढी पहिरोले चाहिँ हाम्रो उद्यानमा पनि ठुलै क्षति पर्यो। जस्तो कि हामीसँग भएको विभिन्न पुल पुलिसाहरू धेरै बगाए, करिब 6-7 वटा पुलहरू बगायो। अनि हाम्रो यो भिजिटरहरूको लागि घुम्नका लागि ई भेहिकल हिँड्ने बाटोहरूमा रहेको विभिन्न कलभर्टहरू 3-4 ठाउँमा पुरै बगाएको छ र अहिले हामी पुनर्निर्माण काममा गइरहेका छौँ। अब यसमा चाहिँ अस्ति चाहिँ धेरै नै ठुलो क्षति भएको छ हाम्रो।
कति जति क्षति भयो?
अब ठ्याक्कै आकलन गर्दाखेरि करिब 1.5-2 करोड जतिको त्यो आर्थिक हिसाबले नै क्षति भएको होला। त्यो त एउटा भयो। कतिपय कुरा चाहिँ हाम्रो वनस्पति संरक्षण गरेका प्रजातिहरूमा पनि ठुलो असर पुर्याएको छ। अब हामीसँग भएको नेपालमा मात्रै पाइने 11वटा प्रजातिहरू हामीले यहाँ संरक्षण गरिरहेका थियौँ। एक दुईवटा प्रजातिहरूमा त्यो असर पारेको अवस्था छ। अघि मैले भने जडीबुटी बाटिका भन्ने, त्यो बाटिकामा रहेको त्यो प्लटहरू चाहिँ धेरै चाहिँ हाम्रो यो गेग्रानुले थुपाएर चाहिँ हाम्रो त्यो एकदम क्षति पुर्याएको अवस्था छ।
अब त्यसलाई फेरि पहिलेको अवस्थामा ल्याउनलाई हजुरहरूको कोसिस कस्तो भइरहेको छ?
हजुर, हामीले यो आन्तरिक स्रोतबाटै हाम्रै कर्मचारीहरू परिचालन गरेर पुलहरू बगाएको ठाउँमा साँगोहरू राखेर अब भिजिटरहरूलाई आगन्तुकहरूलाई त फेरि सेवा दिनैपर्छ, त्यो हिसाबले हामीले साँगोहरू राखेर एउटा अस्थायी रूपमा काम गरिरहेका छौँ र अब हाम्रै आन्तरिक स्रोत परिचालन गरेर विभिन्न पुलहरू हामीले गर्न सक्ने निर्माणहरू कामहरू गरिरहेका छौँ।
अब यहाँ भिजिटरहरू पनि हामीले त अब अलि देख्यौँ यहाँ घुम्न आउनुभएको, उहाँहरूले चाहिँ अब जस्तो खानेकुराहरू लिएर आउनु होला, खानु होला, कागजपत्र पानीका बोतलहरू पनि फ्याल्छन् होला।
हजुर
यो फोहोर व्यवस्थापन चाहिँ यहाँ कसरी हुन्छ त, कसरी भइरहेको छ?
हजुर, फोहोर व्यवस्थापनमा चाहिँ अब पहिलाभन्दा त अहिले भिजिटर अलिक सुध्रिनु भएकै देखिन्छ। धेरैले डस्टबिनमै राख्नुहुन्छ फोहोरहरू। अब अलिकति बढी भिजिटर आउने दिन चाहिँ हामीले बिहान पनि सफा गर्छौँ। हामीले चाहिँ बिहान 2 घन्टा जति चाहिँ सरसफाइको लागि पनि लगाउँछौँ हाम्रो स्टाफहरूलाई। अनि अरू बेला चाहिँ हाम्रो दैनिक रूपमा 2 बजेपछि 2-3 जना मिलेर अनि वरपरको फोहोर टिपेर अनि डस्टबिनहरूबाट झिकेर एउटा सङ्कलन केन्द्र छ त्यहाँ राख्छौँ र अनि हप्तामा 2 देखि 3 पटक चाहिँ त्यो गाडी आएर सङ्कलन गरेर लानुहुन्छ। दैनिक रूपमा सङ्कलन गर्छ फोहोरहरू।
मैले प्रश्न गर्न छुटाएको र हजुरलाई भन्न मन लागेको कुरा केही छ भनेदेखि?
अब यो चाहिँ अब राष्ट्रिय वनस्पति उद्यान एकदम एउटा टुरिस्ट अब धेरै आगन्तुकहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण गन्तव्य नै हो। अब कतिपय अब हाम्रो भिजिटरहरू चाहिँ बढ्दै पनि गइरहनु भएको छ, तर अझ पनि यो विदेशी पर्यटकहरू जो नेपालभित्र हुनुहुन्छ होइन, कतिपय उहाँहरूले चाहिँ सबैलाई चाहिँ थाहा पनि छैन यतिको राम्रो ठाउँ छ यहाँ भन्ने कुराहरू। जो अब हामी नेपालीहरूले चाहिँ लगभग थाहा छ राष्ट्रिय वनस्पति उद्यान यहाँ छ, यस्तो यस्तो कामहरू गर्छ भन्ने थाहा छ। अब त्यो वैदेशिक पर्यटकहरू जो चाहिँ आउनुहुन्छ उहाँहरू चाहिँ अलिक कम जस्तो हामीले सोचिरहेछौँ। अब यस्तोमा चाहिँ अलिकति बढी अब सम्बन्धित निकायहरूले यसलाई पनि प्रचार प्रसारको एउटा डेस्टिनेसन पोइन्ट यो पनि हो छ भनेर देखाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो।
भनेपछि भोलिका दिनमा चाहिँ प्रचार प्रसार भइदियो भने विदेशी पर्यटकहरू पनि यहाँ आउने सम्भावना धेरै छ।
हजुर, अझ वृद्धि भयो भने अझ राम्रो हुन्थ्यो। नेपालको अथवा काठमाडौँको एउटा घुम्न ठाउँ घुम्नुपर्ने महत्त्वपूर्ण ठाउँ रहेको छ र भयो भने राम्रै हुन्थ्यो।
हस्, धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद म्यामहरूलाई पनि।
राष्ट्रिय वनस्पति उद्यानका वरिष्ठ उद्यान अधिकृत तथा कार्यालय प्रमुख डाक्टर मधुसूदन थापा मगरसँग गरिएको कुराकानी सँगसँगै आजको कार्यक्रम हाम्रो भूगोलको समय सकिने लागेको छ। आज हामीले तपाईहरूलाई गोदावरी स्थित वनस्पति उद्यान लिएर आयौं। अर्को कार्यक्रममा अर्को कुनै ठाउँ लिएर जानेछौं। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया लेखी पठाउन हुन नभुल्नुहोला। यसको लागि हाम्रो इमेल एड्रेस हो कार्यक्रमहाम्रोभूगोल2019@gmail.com। ठेगाना पुनः एकपटक दोहोर्याउँदैछौँ। कार्यक्रम हाम्रो भूगोल, HAMRO हाम्रो, BHUGOL भूगोल 2019@gmail.com।
यो इमेल मार्फत तपाईले हामीलाई सल्लाह र सुझाव दिन सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np मा लगन गरेर अथवा रेडियो नेपालको फेसबुक एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ।
यिनै जानकारीका साथै आजको कार्यक्रमबाट प्राविधिक साथी रमा कोइराला र हामी द्वय,
म विनिता चौधरी
अनि म सावित्री केसी बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।